स्वागत छ तपाईहरुलाई संगठित संस्थाको अर्को सेटमा। आजको सेटदेखि चाहिँ हामी एकदम इक्जाम जस्तो वातावरण बनाएर पढ्नेछौँ। जस्तै हेर्नुहोस्, इक्जाममा चाहिँ यस्तै किसिमको क्वेसन, यस्तै किसिमको ब्याकग्राउन्ड हुन्छ। टक्क सेतो कपी, सेतो पेपरमा कालो क्वेसन यसरी सोधेको हुन्छ र अरू बेला चाहिँ हामी अब त्यही सेटमा एन्सरहरू लाई पेस्ट गरेर अथवा तिनीहरूलाई टिक गरेर प्र्याक्टिस गर्थ्यौँ भने आज चाहिँ हामी यसरी अब यो डिक भरेर यही खाली ठाउँ भरेरै प्र्याक्टिस गर्न गइरहेको छौँ। अब यहाँ हेर्नुहोस्, सूची क र सूची ख बीच जोडा मिलाउनुहोस् भनेको छ। अब कालो तथा अँध्यारो महादेश अफ्रिका, क को 3 हुनु पर्यो। विषमताको महादेश भन्नु भने एसिया, क 1 ए को 3 अनि त्यसपछि बी को 4। टापु महादेश भन्नु भने अस्ट्रेलिया र नयाँ संसार भन्नु भने चाहिँ उत्तर अमेरिका। र यो A3 B4 C1 र D2 भएको अप्सन कुन छ? ए छ। अब यहाँ हेर्नुहोस् है, अफ्रिकालाई चाहिँ के भन्छ भन्दाखेरि कालो तथा अँध्यारो महादेश भनिन्छ। यसलाई भूमध्य रेखाले काटेको महादेश पनि भनिन्छ। अनि त्यसपछि यो विषमताको महादेश भनेर चाहिँ एसिया महादेशलाई चिनिन्छ। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो महादेश नै एसिया महादेश हो। अनि यो टापु महादेश अथवा एक देश एक महादेश भनौँ भने चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ र यो नयाँ संसार भनौँ भने चाहिँ कुनलाई चिनिन्छ भन्दाखेरि उत्तर अमेरिकालाई चिनिन्छ। अब हेर्नुहोस् है, यो फिडब्याक क्लास चाहिँ तपाईँको अन्य फिडब्याक क्लासभन्दा बेग्लै हुनेछ, किनभने म यति एन्सर मात्रै भन्दिनँ, प्रोबेबल अन्य क्वेसनहरू के के हुन् त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। जस्तै यो तपाईँले अफ्रिका भनेर कालो महादेश भनेर जान्नुभयो होइन, अब यसलाई अन्धकार महादेश पनि भन्छ, जनावरहरूको अद्भुत वासस्थान पनि भन्छ, भूमध्य रेखाले बीचबाट काटिएको महादेश पनि भन्छ। अनि विषमताको महादेश भनेर तपाईँले एसियालाई भन्नुभयो, यसलाई कान्छो महादेश भन्छ, यसलाई यसको साथसाथै विविधताको महादेश पनि भन्छ। अनि उत्तर अमेरिकालाई नयाँ संसार भनेर यहाँनिर पढ्नुभयो। उत्तर अमेरिकालाई त्यो मात्रै नभएर पश्चिमी गोलार्धको महादेश, उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश भनेर पनि भन्छ। र जुन यो अस्ट्रेलिया छ, अस्ट्रेलिया भनेको चाहिँ विचित्रताको महादेश हो। तपाईँ एसिया र अस्ट्रेलियामा झुकिनु होला। अब विषमता र विविधता भनौँ भने एसिया हो, विचित्रता भनौँ भने चाहिँ कुन हो भन्दाखेरि अस्ट्रेलिया हो। अस्ट्रेलियालाई विचित्रताको महादेश, टापुहरूको महादेश, कङ्गारूहरूको महादेश र एक देश एक महादेश भनेर भनिन्छ। म चाहिँ तपाईँले यस्ता सबै प्रोबेबल क्वेसनहरू क्लियर बनाउँछु। अब यहाँ हेर्नुहोस्, 49 प्यारलल केसँग सम्बन्धित छ? 49 प्यारलल भनौँ भने क्यानाडा र संयुक्त राज्य बीचको सीमारेखा, त्यसकारण हामी एमा भर्छौँ। 49 प्यारलल भनौँ भने क्यानाडा र संयुक्त राज्य अमेरिकाको सीमारेखा। त्यस्तै उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखा भनौँ भने 38 प्यारलल, उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखा भनौँ भने 38 प्यारलल। 38 प्यारलल भनेको चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको सीमारेखा। त्यस्तै यो भारत र पाकिस्तान बीचको सीमारेखालाई रेड क्लिफ लाइन भनिन्छ। भारत र पाकिस्तानको सीमारेखालाई रेड क्लिफ लाइन भनिन्छ। जर्मनी र फ्रान्सको सीमारेखालाई चाहिँ Maginot line, MAIGNOT, Maginot line भनिन्छ। तपाईँले यहाँनिर 49 प्यारलल भन्यो भने क्यानाडा र USA, 38 parallel भन्यो भने उत्तर कोरिया र दक्षिण कोरिया, 17 प्यारलल भन्यो भने दक्षिण भियतनाम र उत्तर भियतनाम, भारत र पाकिस्तानकोलाई भन्यो भने रेड क्लिफ र जर्मनी र फ्रान्सकोलाई चाहिँ मेग्नट लाइन भनिन्छ भनेर जान्नुभयो। अब हाम्रो तेस्रो नम्बरमा प्रश्न छ, नेपालको भूगोल सम्बन्धी जानकारी तलका मध्ये कुन ठिक होइन भनेको छ। नेपालको चुरे पर्वत श्रेणी हिमालय पर्वतमाला भन्दा निकै पछि विकसित भएको मानिन्छ, यो ठिक रहेको छ। चुरे पर्वतलाई बाह्य हिमाल पनि भनिन्छ, यो पनि ठिक रहेको छ। चुरे पर्वत शिवालिकको नामले पनि प्रसिद्ध छ, यो पनि ठिक रहेछ। अनि शिवालिक क्षेत्रमा खेतीयोग्य जमिन झन्डै 18% छ भनेको छ, यो चाहिँ हाम्रो गलत रहेको छ। यहाँनिर हाम्रो गलत भनेको चाहिँ घ नम्बरको भयो। अब 4 नम्बरमा छ, नेपालको सबैभन्दा पूर्वी बिन्दु 88 डिग्री 12 मिनट पूर्वी देशान्तरलाई मानिन्छ, उक्त देशान्तरले छोएको जिल्ला कुन हो? अब नेपालको सबैभन्दा पूर्वी बिन्दु भनेर चाहिँ 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनट पूर्व देशान्तरलाई मानिन्छ र यो देशान्तरले छोएको जिल्ला चाहिँ हाम्रो कुन हो भन्दाखेरि ताप्लेजुङ हो। ताप्लेजुङ चाहिँ हाम्रो सबैभन्दा पूर्वी बिन्दु हो। अनि सबैभन्दा उत्तरी बिन्दु भनौँ भने हुम्लाको चाङ्ला भन्ज्याङ हो।
हुम्लाको चाम्ला भन्ज्याङलाई चाहिँ सबैभन्दा उत्तरी बिन्दु भनिन्छ। अनि सबैभन्दा धेरै दक्षिणी बिन्दु भनौँ भने, सबैभन्दा धेरै दक्षिणी बिन्दु भनौँ भने झापाको लोदाबारी हो। सबैभन्दा दक्षिणी बिन्दु भन्यो भने झापाको लोदाबारी। र सबैभन्दा पश्चिमी भनौँ भने चाहिँ हाम्रो कुन हो भन्दाखेरि कञ्चनपुर हो, कञ्चनपुर। र यसमा जान्नुभयो होला सबैभन्दा पूर्वी बिन्दु 88 डिग्री 12 मिनट पूर्वी देशान्तरलाई मानिन्छ र उक्त देशान्तरले छोएको जिल्ला हाम्रो कुन हो भन्दाखेरि ताप्लेजुङ हो। 5 नम्बरमा प्रश्न छ, कुन युएन क्लाइमेट चेन्ज कन्फरेन्सले Paris Agreement legally binding international treaty on climate change पारित गरेको? अब यो तपाईँहरूलाई आउँछ भने भन्नुहोस् त, यो कुनले भन्दाखेरि हाम्रो कोप 21ले चाहिँ पेरिस एग्रिमेन्टलाई पारित गरेको। कोप 21ले चाहिँ पेरिस एग्रिमेन्ट, पेरिस सन्धि भनेर हामी बारम्बार सुन्ने गरेको छौँ नि, त्यसलाई भनेको चाहिँ कोप 21ले पारित गरेको हो। अब जुन यो कोप 21 थियो, यो कोप 21 चाहिँ कहाँ भएको थियो भन्दाखेरि अब पेरिस एग्रिमेन्ट गरेको कारणले गर्दाखेरि यो फ्रान्सकै पेरिसमा भएको थियो भनेर सम्झिनु। अनि त्यसपछि कोप 29 भनेको अजरबैजानको बाकुमा भएको थियो भने अब कोप 30 भनेको ब्राजिलको बेलेममा हुनेछ। यो नोभेम्बर 2025 मा चाहिँ हाम्रो कोप 30 हुन गइरहेछ, यो जान्नुभयो होला। भारत छोड आन्दोलन महात्मा गान्धीको नेतृत्वमा कहिले भएको थियो? छैटौँ नम्बरको प्रश्न छ। यो महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन चाहिँ हाम्रो 1942 मा भएको थियो। 1942 मा भएको थियो भारत छोड आन्दोलन महात्मा गान्धीको नेतृत्वमा। अनि अर्को निकै सजिलो प्रश्न, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र थिए। भीमसेन थापा चाहिँ नेपालको सबैभन्दा पहिलो प्रधानमन्त्री, तत्कालीन समयमा चाहिँ मुक्तियार भन्ने गरिन्थ्यो। धरहराको निर्माण भीमसेन थापाले गरेका। रणबहादुर शाह भनेको चाहिँ पृथ्वीनारायण शाहका नाति, पृथ्वीको छोरा चाहिँ हाम्रो सिंह प्रताप शाह अथवा प्रताप सिंह शाह, जसको छोरा चाहिँ को थिए भन्दाखेरि रणबहादुर शाह थिए। रणबहादुर शाहलाई चाहिँ स्वामी महाराज भनिन्छ, स्वामी महाराज। यसमा चाहिँ अब सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए भन्दाखेरि गजराज मिश्र थिए। अर्को प्रश्न रहेको छ, कोत पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए? अब कोत पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री भनेको को थिए भन्दाखेरि फतेजङ शाह हो। फतेजङ शाह चाहिँ त्यतिखेर नेपालको प्रधानमन्त्री रहेको थिए। कोत पर्व भनेको चाहिँ 1903 असोज 2 मा भएको थियो। 1903 असोज 2 मा कोत पर्व भएको थियो। कोत पर्वमा सबैभन्दा सुरुमा मारिने भनेका अभिमान सिंह बस्नेत हुन्। अभिमान सिंह बस्नेत चाहिँ कोत पर्वमा सबैभन्दा पहिला मारिने थिए। यही कोत पर्वपछि चाहिँ जङ्गबहादुर राणाको उदय भएको हो। अब यहाँनिर यो माथवर सिंह थापा भन्ने चाहिँ जङ्गबहादुर राणाका आफ्नै मामा हुन्। माथवर सिंह थापाले चाहिँ म चाहिँ नेपालको राजदरबारमा काल गतिले मर्न पाऊ भनेर भनेको थिए। अब यो कोत पर्व भनेको चाहिँ त्यतिखेर मारिएका भारदार गगन सिंहको हत्यारा पत्ता लगाउनको लागि भएको थियो। अनि अब 9 नम्बरमा जाऊँ। 9 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि तिलौराकोटलाई कस्तो स्थान विशेषको रूपमा चिनिन्छ? अप्सन क कपिलवस्तुको प्राचीन शाक्य सहर, ख गौतम बुद्धको जन्मस्थान, ग गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान र घ भनेको गौतम बुद्धको मावली। अब यहाँ हामीलाई तिलौराकोटलाई चाहिँ कस्तो स्थान विशेषको रूपमा चिनिन्छ भन्दाखेरि कपिलवस्तुको प्राचीन शाक्य सहरको रूपमा चाहिँ चिनिने गरिन्छ। अब जो गौतम बुद्धको जन्मस्थान भनेको चाहिँ लुम्बिनीमा भएको, अनि त्यसपछि बुद्धत्व प्राप्त गरेको स्थान बौद्ध गयामा चाहिँ उसले बुद्धत्व प्राप्त गरेका थिए। अनि उनको मृत्यु चाहिँ कुशीनगरमा भएको थिए भने उनले सबैभन्दा सुरुमा आफ्नो वचन सुनाएको, आफ्नो ज्ञान सुनाएको ठाउँको नाम चाहिँ के हो भन्दाखेरि सारनाथ हो। गौतम बुद्धको मामली भनेर चाहिँ देवदह भन्ने ठाउँलाई चिनिन्छ। गौतम बुद्धको मामली भन्ने चाहिँ देवदह ठाउँलाई चिनिन्छ। अब 10 नम्बरको प्रश्न, 10 नम्बरको प्रश्नमा चाहिँ समूह 1 र समूह 2 को जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँनिर हामीलाई जाति दिएको छ र तिनीहरूको हामीले वासस्थान बीच जोडा मिलाउनु पर्नेछ। अब यो थकाली भनौँ भने कहाँ हो भन्दाखेरि थाक खोला हो, थाक खोला, त्यसकारण ए को 3 भएको अप्सन, ए को 3 भएको अप्सन ए र बी छ। अनि त्यसपछि यो हाम्रो थामी भनौँ भने चाहिँ कहाँ हो भन्दाखेरि दोलखा, थामी भनेको चाहिँ कहाँ हो भन्दाखेरि दोलखा, A3 B4, A3 B4 यहाँ छ, अरू छैन।
भनेपछि अब सतार भनौँ भने कहाँ भन्दाखेरि मोरङ झापा, र लौवा भनौँ भने चाहिँ कहाँनिर भन्दाखेरि मुस्ताङ। लौवा भनौँ भने चाहिँ कहाँ भन्दाखेरि मुस्ताङ। फेरि भनिदिन्छु, थकाली भनेको थाक खोला, मुस्ताङकै थाक खोला। अनि थामी भनौँ भने कहाँ भन्दाखेरि दोलखा। सतार भनौँ भने मोरङ झापा भने लौवा भनेको फेरि हाम्रो कहाँ पर्यो भन्दाखेरि मुस्ताङ नै पर्यो। यो पनि बुझ्नुभयो भन्ने मेरो आशा रहेको छ। अनि त्यस्तै अर्को प्रश्न छ, 16औं आवधिक योजनाले योजनाको अन्त्यसम्ममा सङ्घीय संसदमा महिला प्रतिनिधित्व कति पुर्याउने लक्ष्य लिएको छ? अब तपाईँलाई अलिकति सानो स्क्रिन बनाइदिनु पर्यो, स्क्रिनसट गर्न सजिलो हुन्छ त्यो भइसकेपछि। 16औं योजनाले योजनाको अन्त्यसम्ममा सङ्घीय संसदमा महिला प्रतिनिधित्व कति पुर्याउने लक्ष्य लिएको छ भन्दाखेरि यो भनेको चाहिँ 40% हो, 40%। नेपालको संविधानले चाहिँ जुनसुकै स्थानमा महिलाको प्रतिनिधित्व 33% पुर्याउने भनेर लक्ष्य लिएको छ। अनि त्यस्तै 12 नम्बरमा विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडी क्षमता कति पुर्याउने लक्ष्य लिएको छ भनेर प्रश्न रहेको छ। यो तपाईँलाई थाहा छ भन्ने भन्नु साथीहरू, नेपालको विद्युत जडी क्षमता कति पुर्याउने लक्ष्य लिएको छ विद्युत विकास मार्गचित्र 2081 को अनुसार भन्दाखेरि 25,500 मेगावाट, 25,500 मेगावाट चाहिँ यसले लक्ष्य लिएको छ, 25,500 मेगावाट, जुन हाम्रो ख नम्बरमा रहेको छ। त्यस्तै 13 नम्बरमा छ, अलैँची बढी उत्पादन हुने जिल्ला तलको मध्ये कुन हो? अब यहाँ सबै यी जिल्लामा अलैँची फल्ने गर्दछन्। इलाम दिएको छ, ताप्लेजुङ, पाँचथर, शङ्खसुवा। इलाम, ताप्लेजुङ, पाँचथर, शङ्खसुवा दिएको छ हामीलाई। यसको यी दिएका जिल्लाहरूमध्ये चाहिँ सबभन्दा बढी अलैँची उत्पादन चाहिँ ताप्लेजुङमा हुने गर्दछ। अनि आवधिक योजनाको इतिहासमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेर बनाइएको योजना कुन हो? नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013 सालदेखि भएको हो, जस अन्तर्गत पञ्चवर्षीय र त्रिवर्षीय योजनाहरू बनाउँदै आयो र त्रिवर्षीय योजना चाहिँ 5वटा बनाइयो र अहिले भनेको चाहिँ 16औं योजना कार्यान्वयनमा रहेको छ। र यहाँनिर क्वेसन भनेको चाहिँ तपाईँलाई आवधिक योजनाको इतिहासमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेर बनाइएको योजना चाहिँ कुन हो? आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेर बनाइएको योजना चाहिँ हाम्रो कुन हो भन्दाखेरि छैठौँ योजना हो। छैठौँ योजनादेखि चाहिँ हामीले आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेको थियौँ। अनि अब 15 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्दाखेरि हेटौडा औद्योगिक क्षेत्र। यो क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो। र यो बालाजु औद्योगिक क्षेत्र भनेको चाहिँ स्थापनाको आधारमा सबैभन्दा पुरानो औद्योगिक क्षेत्र हो। धनकुटा औद्योगिक क्षेत्र सबैभन्दा सानो औद्योगिक क्षेत्र भनिन्छ होइन, तर हाल सञ्चालनमा नरहेको। नेपालमा भनेको चाहिँ 11वटा औद्योगिक क्षेत्रहरू छन्। 11वटा औद्योगिक क्षेत्रहरूमध्ये हाल चाहिँ 10वटा मात्रै सञ्चालनमा रहेको छ। यदि तपाईँलाई सञ्चालनको आधारमा, हाल सञ्चालनको आधारमा सबैभन्दा सानो भन्नु हो भने चाहिँ अहिले तपाईँले भक्तपुर भन्नुपर्छ र सबैभन्दा नेपालकै सबैभन्दा सानो भने चाहिँ धनकुटा भन्नु पर्थ्यो, तर अहिले धनकुटा सञ्चालनमा रहेको छैन। र अहिले तपाईँलाई हाल चाहिँ कतिवटा औद्योगिक क्षेत्र सञ्चालनमा छन् भन्दाखेरि 10वटा मात्रै भन्नुहोस्। यो हाम्रो धनकुटा चाहिँ बन्द रहेको अवस्था छ। 16 नम्बरमा छ, सर्वप्रथम जेनेटिक फिङ्गरप्रिन्टिङ प्रयोग गरी अपराधी पत्ता लगाउने देश कुन हो? अब यहाँनिर मध्ये बेलायत चाहिँ हाम्रो जेनेटिक फिङ्गर प्रिन्टिङको प्रयोग गरी अपराधी पत्ता लगाउने देश हो। अब यो जेनेटिक भन्ने बित्तिकै तपाईँले क्लोनिङ जान्नु पर्यो। क्लोनिङ प्रविधिबाट बनाएको सबैभन्दा सुरुको भेडा भनेको डली रहेको थियो। त्यस्तै अब तपाईँले टेस्ट ट्युब प्रविधि प्रयोग गरी जन्मिएको सबैभन्दा सुरुको बच्चा कुन हो जान्नु, लुइस ब्राउन, जसको जन्म चाहिँ 1978 जुलाई 25 मा भएको थियो, 1978 जुलाई 25 मा। अनि सर्वप्रथम मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर को हुन् भन्दाखेरि doctor Christian Barnard. Doctor Christian बर्नार्डले चाहिँ सबैभन्दा सुरुमा मानवको मुटु प्रत्यारोपण गरेको थिए भनेर जान्नु। अब 17 नम्बरको क्वेसन रहेको छ, तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। सबैभन्दा सुरुमा के भनेको छ, फोटोमिटर उज्यालोको तीव्रता नाप्ने यन्त्र हो। फोटोमिटर उज्यालो नभन्दा पनि प्रकाश भन्दाखेरि हुन्थ्यो, इन्टेन्सिटी अफ लाइट नाप्ने यन्त्र हो, यो ठिक रहेको छ। अल्टिमिटर उचाइ नाप्ने उपकरण हो, यो पनि ठिक रहेको छ। अब यो उचाइदेखि लाग्ने डरलाई चाहिँ एक्रोफोबिया भनिन्छ भने उचाइ नाप्ने यन्त्रलाई चाहिँ अल्टिमिटर भनिन्छ। हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो। हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने काम हो भए चाहिँ यन्त्र हो भन्नु पनि हो। यो हाइग्रोमिटरले पनि वायुको के नाप्छ भन्दाखेरि आर्द्रता नाप्छ, त्यसकारण यहाँ हाम्रो सबै ठिक भयो। अनि दुधबाट दही बनाउने र गुन्द्रुकबाट ब्याक्टेरिया कुन हो भनेको छ यहाँ। दुधबाट दही बनाउने र गुन्द्रुक बनाउने, दुधबाट चाहिँ होइन गुन्द्रुक बनाउने, त्यो सागबाट जुन गुन्द्रुक बनाउँछन् त्यो बनाउने ब्याक्टेरिया चाहिँ हाम्रो कुन हो भन्दाखेरि यो माइक्रोब्याक्टेरियम ल्याक्टोबेसिलस। तपाईँको यो कुन हो भन्दाखेरि ल्याक्टोबेसिलस है, ल्याक्टोबेसिलस। मैले माइक्रोब्याक्टेरियम झन्डैले भने त्यो होइन, ल्याक्टोबेसिलस हो। ल्याक्टोबेसिलस चाहिँ दुधबाट दही बनाउने र गुन्द्रुक बनाउने ब्याक्टेरिया हो। त्यस्तै निम्नमध्ये कुन सही होइन भनेको छ। एससिटी भनेको के भनेको छ यहाँ भन्दाखेरि स्मार्ट चोइस टेक्नोलोजी, यो ठिक रहेको छ। सिएफएल ल्याम्प भन्छौँ नि, सिएफएल चिम, त्यसको पुरा रूप कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प हो, यो पनि ठिक रहेको छ। सिआरटी क्याथोड रेड ट्युब, यो पनि ठिक रहेछ भने एलसिडी यहाँ के भनेको छ भन्दाखेरि लिड क्रिस्टल डिस्प्ले, यो चाहिँ गलत रहेको छ। एलसिडी भनेको तपाईँको के हो साथीहरू? लिक्विड क्रिस्टल डिस्प्ले हो, लिक्विड क्रिस्टल डिस्प्ले हो। त्यसकारण यहाँ कुन सही होइन भन्दाखेरि हामी यसलाई टिक हान्छौँ। अनि अब क्रिप्टो करेन्सीलाई मान्यता दिने विश्वको पहिलो देश कुन हो? एल साल्भाडोरले चाहिँ क्रिप्टो करेन्सीलाई मान्यता दिएको थियो। क्रिप्टो करेन्सी भन्नाले बिटकोइनलाई चाहिँ मान्यता दिएको थियो। क्रिप्टो करेन्सी अन्तर्गत यस्तै त पर्छ नि बिटकोइनहरू। अब तपाईँलाई यहाँनिर 21 नम्बरमा संयुक्त राष्ट्रसङ्घका विशिष्टकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ संस्था दिएको छ भने यतापट्टि प्रधान कार्यालय दिएको छ। सबैभन्दा सुरुमा के दिएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय हुलाक सङ्घको प्रधान कार्यालय भनेको बर्न स्विजरल्यान्डमा रहेको छ, बर्न स्विजरल्यान्डमा रहेको छ। त्यस्तै विश्व जलवायु सङ्गठनको भनेको चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ, जेनेभा स्विजरल्यान्ड। 1 ग 2 क, 1 ग 2 क हुने कतिवटा छन्, अ र आ छन्। अनि त्यस्तै विश्व पर्यटन सङ्गठन भनौँ भने म्याड्रिडमा रहेको छ, भनेपछि 1 ग 2 क 3 घ भनेपछि हाम्रो कुन मिल्यो भन्दाखेरि आ। यहाँ हेर्नु है फेरि अन्तर्राष्ट्रिय हुलाक सङ्घ भनौँ भने कहाँ भन्दाखेरि बर्न स्विजरल्यान्डमा, विश्व जलवायु सङ्गठन भनौँ भने जेनेभा स्विजरल्यान्डमा, अनि त्यस्तै विश्व पर्यटन सङ्गठन भनौँ भने म्याड्रिड स्पेनमा, र अन्तर्राष्ट्रिय कृषि विकास कोष भनौँ भने चाहिँ कहाँ भन्दाखेरि रोम इटालीमा रहेको छ। 22 नम्बरमा प्रश्न छ, नेपाल र भारतबीच कोशी सम्झौता कहिले भयो? नेपाल र भारतबीच कोशी सम्झौता भनेको विक्रमसम्म 2011 वैशाख 12 मा भएको थियो। विक्रमसम्म 2011 वैशाख 12 मा, यहाँ वैशाख मात्रै दिएको छ। यो भनेको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो कोशी सम्झौता। 23 नम्बरको प्रश्न छ, 18औं सार्क शिखर सम्मेलनमा अतिथिको रूपमा सहभागी हुने राष्ट्र कुन हो? 18औं सार्क सम्मेलन जुन नेपालमा भएको थियो त्यसमा अतिथिको रूपमा सहभागी हुने राष्ट्र भनेको दक्षिण अफ्रिका हो। अनि South Asian Free Trade Area SAFTA कहिलेदेखि लागू भएको? साफ्टा भनेको तपाईँको 2006 देखि लागू भएको, साफ्टा भनेको 2006 देखि लागू भएको। अनि अब नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम भनेको चाहिँ एफएओ हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, अथवा नेपालले भाग लिएको पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय भनेको चाहिँ कुन हो भन्दाखेरि एफएओ हो। यो भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्थाहरूमध्ये नेपालले सबभन्दा पहिला सहभागी लिएको हो क्या। यसकारण यसमा चाहिँ कुन हुन्छ भन्दाखेरि एफएओ हुन्छ। अर्को प्रश्न रहेको छ हामीलाई, जेनजी आन्दोलन विक्रमसम्म 2082 भदौ 23-24 को सन्दर्भमा भएको घटनाको अनुसन्धानको लागि उच्च स्तरीय छानबिन, उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन कहिले गरिएको हो? र यो भनेको हाम्रो कहिले गरिएको थियो भन्दाखेरि असोज 5 गते चाहिँ उक्त घटनाको अनुसन्धानको लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगको गठन भएको हो। असोज 5 मा बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको थियो र सदस्यहरूमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ। आयोगको कार्यविधि भनेको 3 महिना तोकेको छ। असोज 5 गते बसेको मन्त्री परिषदले चाहिँ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षमा 3 सदस्यीय आयोगको गठन गरेको थियो र त्यसमा भनेको चाहिँ हाम्रो पूर्व आइजी विज्ञान राज शर्मा, पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ। र यो कहिले गठन गरिएको थियो, सरकारले कहिले गठन गरेको हो भन्दाखेरि असोज 5 मा गरेको, त्यतिखेर बसेको मन्त्री परिषदले यो निर्णय गरेको थियो।
अनि 32 नम्बरमा रहेको प्रश्न यस्तो छ, लोकसेवा आयोगद्वारा विक्रम सम्वत 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081 र 82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीको लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? अब सबैभन्दा बढी उम्मेद्वार, सबैभन्दा बढी भनेको चाहिँ हाम्रो जुम्ला हो। सबैभन्दा बढी जुम्ला उम्मेद्वार सिफारिस हुन सफल भएका 5 जिल्लाहरूमा, सबैभन्दा बढी उम्मेद्वार सिफारिस हुन सफल 5 जिल्लाहरूमा जुम्ला सबैभन्दा सुरुमा रहेको छ 115, त्यसपछि स्याङ्जा भनेको 92, गुल्मी भनेको 80, धनुषा भनेको 72 र काठमाडौँ भनेको चाहिँ 71 रहेको छ र काठमाडौँ भनेको 71। सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्लामा सबैभन्दा बढी भनेको सर्लाही, त्यसपछि धनुषा, बारा, महोत्तरी र रौतहट सबै मध्य प्रदेशका जिल्ला रहेका छन् सबैभन्दा बढी दरखास्त पर्नेमा। अनि सबैभन्दा कम न्यून दरखास्त पर्ने जिल्लामा भनेको चाहिँ मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व र डोल्पा रहेका छन्। यहाँनिर चाहिँ हामीलाई स्थायी रोजगारीको लागि सबैभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो भनेर सोधेको छ। यो चाहिँ हाम्रो जुम्ला रहेको छ। अनि 33 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय मान्यता पार्टी हुनका लागि प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको कति प्रतिशत मत प्राप्त गरेको हुनुपर्छ? अब यो 33 नम्बरको चाहिँ सही उत्तर भनेको चाहिँ सदर मतको 3%। सदर मतको चाहिँ कति हुनुपर्छ भन्दाखेरि 3%। राष्ट्रिय मान्यता पार्टी हुनको लागि प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको चाहिँ कति प्रतिशत हुनुपर्छ भन्दाखेरि सदर मतको भनेको चाहिँ 3% हुनुपर्छ। अनि 34 नम्बरको प्रश्न रहेको छ, नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राजा वीरेन्द्रले कहिले गरेको थिए? अब यो प्रस्ताव भनेको राजा वीरेन्द्रले गरेको सबैलाई थाहा छ। यो प्रस्ताव अस्वीकार गर्ने भारत पनि सबैलाई थाहा छ। तर यो प्रस्ताव चाहिँ कहिले पेश गरिएको भन्दाखेरि 2031 फागुन 13मा, 2031 फागुन 13मा चाहिँ यो प्रस्ताव पेश गरिएको हो। प्रस्ताव राजा वीरेन्द्रले विश्व सामु गरिएका थिए। 35 नम्बरमा छ, नेपालको वर्तमान संविधानमा उल्लेख भएका मौलिक हक सम्बन्धी तलका कुन कथनहरू कुन गलत छन् वा छैनन् त्यो पत्ता लगाउनु भनेको छ। गलत छ वा छन् भनेको गलत छ कि त एउटा मात्रै गलत छ कि गलत छन् त्यो चाहिँ पत्ता लगाउनु भनेको छ। प्रत्येक मजाले पढ्नु क्वेसन यहाँनिर गलत छ वा छन् हो, छैनन् देखेँ मैले, गलत छ वा छन्। अब हेर्नु, प्रत्येक व्यक्तिलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। यो भनेको सही रहेको छ, किनभने हाम्रो संविधानको धारा 35 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्नेको छ। त्यसकारण यो सही रहेको छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, यो पनि ठिक रहेको छ। प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुनेछ, यो चाहिँ अलिक मिलेन। शिक्षामा पहुँचको हक त कस्तो शिक्षा भन्ने हुन्छ? संविधानमा चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ क्या, आधारभूत शिक्षाको पहुँचमा हक हुनेछ भनेको छ। त्यसकारण हामीले चाहिँ कुन गलत भन्दाखेरि यहाँनिर 3 गलत भन्नुपर्छ, किनभने 4 को ठिक हो। प्रत्येक नागरिकलाई शोषण विरुद्धको हक हुनेछ, 4 को ठिक हो। त्यसकारण यहाँनिर कुन गलत छ वा छन्, कि त एउटा मात्रै गलत छ भनेको यहाँ, कि त उसले यहाँनिर दुईवटा गलत छन्, एउटा भन्दा बढी भनेको छ, यहाँ चाहिँ 3 मात्रै गलत भयो। अनि 36 नम्बरमा मास्लो हायरार्की अफ निड्स अनुसार आवश्यकताको पहिलो तहमा के पर्दछ? अब मास्लोको चाहिँ त्यो एउटा पिरामिड छ, तपाईँले थाहा पाउनुपर्छ। सबैभन्दा सुरुको पिरामिड, त्यो जुन पिरामिडको सबैभन्दा सुरुको तह छ नि, सबैभन्दा तल्लो तह, त्यसमा भनेको चाहिँ शारीरिक आवश्यकता पर्ने गर्दछ। शारीरिक आवश्यकता मास्लोको पिरामिडको सबैभन्दा सुरुको तहमा चाहिँ शारीरिक आवश्यकता पर्छ, जसलाई चाहिँ बायोलोजिकल अथवा फिजियोलोजिकल निड भन्छ। यस अन्तर्गत चाहिँ तपाईँको स्यालेरी हुनु पर्यो, अनि त्यसपछि मान्छेले खानाको लागि वाटर पाउनु पर्यो, फुड पाउनु पर्यो, क्लोथिङ पाउनु पर्यो, सेल्टर पाउनु पर्यो भन्छ होइन। यो सबैभन्दा सुरुको तहमा शारीरिक आवश्यकतामा। त्योभन्दा माथि भनेको चाहिँ सुरक्षाको आवश्यकता पर्छ। त्यो सुरक्षाको आवश्यकतामा चाहिँ मान्छेले अब यो पेन्सन पाउने, अनि त्यसपछि जब सेक्युरिटी पाउने, फाइनेन्सियल सेक्युरिटी पाउने, प्रोटेक्सन फ्रम एनिमल्स, अनि त्यसपछि मान्छेले विपदबाट सुरक्षित हुन पाउने अपेक्षा राखेको हुन्छ। तेस्रोमा भनेको चाहिँ सोसियल सोसियल भनेको कस्तो भन्दाखेरि सामाजिक आवश्यकताहरू होइन। सामाजिक आवश्यकता भनेको चाहिँ मान्छेले अब इमोसनल रिलेसनसिपहरू खोजेको हुन्छ। अनि त्यसपछि मान्छेले चाहिँ एकअर्कासँग एक्सेप्टेन्स हुने भावना खोजेको हुन्छ र उनले चाहिँ अब लोनलिनेस, डिप्रेसन र एन्जाइटी जस्ता प्रब्लमहरूबाट टाढा रहन खोजेको हुन्छ, सामाजिक भएर मान्छे समाजमा घुलमिल भएर। चौथोमा भनेको चाहिँ मान्छेको आवश्यकता बढ्छ, मान्छेले चाहिँ स्टिम, इगो, जब मान्छेले शारीरिक आवश्यकता पनि हुन्छ, सुरक्षाको आवश्यकता पनि हुन्छ, सामाजिकको आवश्यकता पनि हुन्छ, तब उनले भनेको इज्जत, मान, प्रतिष्ठाहरू खोज्छ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्टिम निड्स भन्छ। र सबैभन्दा अन्तिमको भनेको चाहिँ सेल्फ एक्चुलाइजेसन निड्स। यो भनेको चाहिँ मान्छेले आफ्नो बारेमा इन्लाइटमेन्ट पाउने, आत्मज्ञान पाउने। अब यो सेल्फ एक्चुलाइजेसन भनेको चाहिँ सेल्फ अवेर भयो, कन्सर्न विथ पर्सनल गोल भयो। अनि सेल्फ एक्चुलाइजेसन भएको मान्छेहरू चाहिँ एकदम युनिक हुन्छ क्या, तिनीहरू भएको इन्लाइटमेन्ट भएको हो नि त। त्यस्तो मान्छेहरू भनेको चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुन्छ। त्यो पूर्ण रूपमा सन्तुष्ट भनेको चाहिँ जब आत्मज्ञान आउँछ तब मात्रै हो नि त। यसरी चाहिँ मास्लोको पिरामिडलाई डिभाइड गरेको छ। सबैभन्दा तल भनेको चाहिँ बायोलोजिकल, जसलाई चाहिँ हामी शारीरिक आवश्यकता भन्छौँ, त्योभन्दा माथि सुरक्षाको आवश्यकता, त्योभन्दा माथि भनौँ भने सामाजिक आवश्यकता, त्योभन्दा माथि भनेको इगो, स्टिम आवश्यकता भनेको इज्जतमान प्रतिष्ठाहरू, आत्मसम्मानको आवश्यकता भन्छ। अनि सबभन्दा माथि टपमा भनेको चाहिँ सेल्फ एक्चुलाइजेसन निड्स छ। अनि 37 नम्बरको प्रश्न छ, देहायको मध्ये कुन एक वर्षभित्र धुल्याउन सकिने अभिलेख हो? अब देहायको मध्ये चाहिँ एक वर्षभित्र धुल्याउन सकिने भनेको जानकारी पत्रलाई पनि धुल्याउन सकिन्छ, बधाई पत्रलाई पनि, निमन्त्रणा पत्रलाई पनि धुल्याउन सकिन्छ, त्यसकारण माथिका सबै हो। 38 नम्बरको छ, सार्वजनिक सेवा प्रवाहले देहायको कुन क्षेत्रसँग सरोकार राख्दछ? Pre Om to tomb, people to president, village to UN भनेको छ होइन यहाँनिर, भिलेज टु युएन। अब यो सार्वजनिक सेवा प्रवाह प्री ओम भनेको पाठेघरदेखि टम्प भनेको चाहिँ चियानसम्म, यहाँ वेसम्म पनि सरकार राखेको हुन्छ। पिपुल टु प्रेसिडेन्ट मान्छेदेखि राष्ट्रपतिसम्म पनि सरकार राख्छ। भिलेज टु युएन गाउँदेखि संयुक्त राष्ट्रसङ्घसम्म पनि सरकार राख्छ। त्यसकारण यो भनेको चाहिँ अल हो, अल हो यसको एन्सर। अनि 39मा छ, एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारीको लागि सम्पर्क गर्ने क्रियाकलापलाई के भनिन्छ? अब यो भनेको पत्र व्यवहार हो, पत्र व्यवहार। अनि विलियम लेफेनबेले कहिले व्यवस्थाको अवधारणा अगाडि सारेका हुन्? अब सबैभन्दा सुरुमा व्यवस्थापनको अवधारणा अगाडि सार्ने भनेको चाहिँ विलियम लेफेनबे हुन्। उनले चाहिँ सन् 1917मा व्यवस्थापनको अवधारणा, कन्सेप्ट अफ म्यानेजमेन्ट अगाडि सारेको हो। अब फाइनेन्सियल पोजिसनमा के देखिन्छ भनेको छ, फाइनेन्सियल पोजिसन केमा देखिन्छ? कम्पनीको जुन वित्तीय स्थान हुन्छ, फाइनेन्सियल पोजिसन, त्यो केमा देखिन्छ भन्दाखेरि त्यो भनेको चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। वासलातमा चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन देखिन्छ। अनि नेपाल रोपवे कम्पनी लिमिटेड कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ, यो भनेको चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्ने गर्दछ। नेपाल रेलवे कम्पनी लिमिटेड भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पर्छ। मैले अब कुन सार्वजनिक संस्थान के मन्त्रालयमा पर्छ त्यो सबै सटिकहरू अगाडिको भिडियोहरूमा उपलब्ध गराइदिएको छु। आशा छ तपाईँहरूले हेर्नुहुनेछ। तपाईँले एक से एक सबै जान्नुहुन्छ क्या, सार्वजनिक संस्था रिलेटेडहरू अगाडिका भिडियोहरूमा सबै छन्। अनि हालसम्म सेयर बिक्रीबाट निजीकरण गरिएका सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भन्दाखेरि यो सेयर बिक्रीबाट निजीकरण गरिएका चाहिँ 11वटा सार्वजनिक संस्थानहरू रहेका छन्। सेयर बिक्रीबाट निजीकरण गरिएका चाहिँ 11वटा रहेका छन्। अनि अर्को प्रश्न रहेको छ, नियम, अभ्यास र प्रक्रियाहरूको प्रणाली जसद्वारा संस्था नियन्त्रण गरिन्छ त्यस्तो संस्थालाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको छ। नियम, अभ्यास र प्रक्रियाहरूको प्रणाली जसद्वारा संस्था नियन्त्रण गरिन्छ त्यस्तो संस्थालाई भनेको चाहिँ के भनिन्छ भन्दाखेरि संस्थागत सुशासन भनिन्छ। सुशासन मात्रै भनिँदैन, संस्थागत सुशासन भनिन्छ। अब प्रदेश सरकारले के प्रणाली मार्फत वित्तीय प्रतिवेदन तयार गर्छ भनेर प्रश्न छ। प्रदेश सरकारले भनेको तपाईँको केबाट वित्तीय विवरण तयार गर्छ भन्दाखेरि एफएमआइएसबाट वित्तीय विवरण तयार पार्दछ। एफएमआइएसबाट चाहिँ के गर्छ, वित्तीय विवरण तयार पार्दछ। 30 नम्बरमा हाम्रो प्रश्न रहेको छ, बुटवल धागो कारखानाको स्थापना कहिले भएको? बुटवल धागो कारखानाको स्थापना भनेको 2039 असार 12 गते 2039 असार 12 गते चाहिँ बुटवल धागो कारखानाको स्थापना भएको। अब 47 नम्बरमा चाहिँ नाफामा रहेको छ 5वटा सार्वजनिक संस्थाको कमदेखि बढी क्रम मिलाउनुहोस्। कमदेखि थोरैदेखि चाहिँ हामीले बढी क्रम मिलाउनु पर्नेछ। अब हामीले पढ्दाखेरि भनेको चाहिँ बढीदेखि कम पढ्दै आएको हुन्छौँ नि त। जस्तै सबैभन्दा बढी नाफामा रहेको, अब खुद नाफामा रहेको हामी के भन्छौँ भन्दाखेरि विद्युत प्राधिकरण, आयल निगम, अनि त्यसपछि विद्युत प्राधिकरण, आयल निगम, दूरसञ्चार अनि निक्षेप तथा कर्जा सुरक्षण कोष, अनि लास्टमा भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण, बिआदु निना भन्छौँ। तर यहाँनिर चाहिँ त्यसैलाई सानोदेखि बढी क्रम भन्नु पर्यो। भनेपछि सबैभन्दा अन्तिममा भनेको के आउनु पर्यो? नागरिक उड्डयन प्राधिकरण। त्यसपछि के आउनु पर्यो? निक्षेप तथा कर्जा सुरक्षण कोष, त्यसपछि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अनि नेपाल आयल निगम लिमिटेड र अन्तिममा भनेको नेपाल विद्युत प्राधिकरण, जुन खमा रहेको छ। 48 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा कार्यरत कर्मचारी मध्ये प्रस्तुत नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी र राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत जनशक्तिको हिस्सा कति छ? अब सबैभन्दा बढी कर्मचारी कार्यरत भनौँ भने नि जनउपयोगी क्षेत्र होइन। अब यहाँनिर चाहिँ हामीलाई प्रश्नमा चाहिँ विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत जनशक्ति हिस्सा कति प्रतिशत रहेको छ भन्दाखेरि यिनीहरूको भनेको चाहिँ झन्डै आधी हुन जान्छ क्या, 50.61% हुन्छ। त्यसकारण उत्तर भनेको 50.61 यी तिनवटामा। अनि 49औं नम्बरमा छ, सोह्रौं योजनाको अन्त्यसम्ममा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अब ब्याङ्क तथा वित्तीय संस्थामा भनेको चाहिँ 85% पहुँच पुगेको परिवार पुर्याउने लक्ष्य रहेको छ। सोह्रौं योजनाको केही महत्त्वपूर्ण जानकारी हेरौँ है। जस्तै बेरोजगारी दर भनेको 5%मा झार्ने, उपभोक्ता मुद्रास्फीति भनेको 5%, बेरोजु 5%, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100%, उपभोक्तामा आधारित जिनी सूचाङ्क भनौँ भने 0.28, सम्पत्तिमा आधारित जिनी सूचाङ्क भनौँ भने 0.22। यसरी लक्ष्यहरू पढ्नु क्या। फेरि भनिदिन्छु, बेरोजगारी दर 5% सोह्रौं योजना अनुसार, उपभोक्ता मुद्रास्फीति 5%, बेरोजु 5%, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100%, उपभोक्तामा आधारित जिनी सूचाङ्क 0.28, सम्पत्तिमा आधारित जिनी सूचाङ्क 0.22 पुर्याउने लक्ष्य रहेको छ। 50 नम्बरको प्रश्न, राष्ट्रिय वाणिज्य ब्याङ्कमा नेपाल सरकारको कति प्रतिशत स्वामित्व रहेको छ? 99.97% स्वामित्व चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा नेपाल सरकारको रहेको छ। अब तपाईँले थाहा छँदैछ 20वटा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा, अनि त्यसपछि 90% वा सोभन्दा बढी स्वामित्वमा रहेको भनौँ भने 32वटा भने 60% वा स्वामित्वमा रहेको चाहिँ कतिवटा संस्थान छन् भन्दाखेरि 36वटा संस्थान चाहिँ त्यतिवटा रहेका छन् 60% वा बढी स्वामित्व। अब यसरी नै तपाईँहरूले अध्ययन गर्नुहोस्, अध्ययनको सिलसिलालाई निरन्तरता राख्नुहोस्। आशा छ तपाईँहरूको यस इक्जाममा नाम निस्किनेछ र एक वर्षभरि तपाईँहरूले सङ्गठित संस्थानहरूको इक्जाम दिन पाउनुहुनेछ। धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु।